नमस्कार। कर्कट राशि हुनेहरूले कुन रत्न लगाउने धेरै सोधिएको प्रश्न, थुप्रै ज्योतिषहरूले आफ्ना विचार राख्नु भएको छ। मेरो सजेसन के छ भने कर्कट राशि भन्ने बित्तिकै बजारमा अथवा मान्छेले आँखा चिम्म गरेर मोती लगाएको पाइन्छ, किनभने मोती सस्तो पनि हुन्छ। डिपसी मोती अथवा चाहिँ तपाईँको हिजो आज गरेको फार्मिङ आदि इत्यादि, गजमोती, सर्पमोती, नागमोती, वंशमोती, थुप्रै किसिमका मणिमोतीहरूको प्रसङ्ग आउँछ। हामीले रत्नशास्त्र पढ्दाखेरि 8 किसिमका मोतीहरू पढेका थियौँ, मलाई स्टिल याद आउँछ। तर अहिले हामीले बजारमा लगाउने भनेको चाहिँ त्यही डिप्सी मोती भनेर फार्मिङ गरिएका मोती अथवा कतिपय अवस्थामा डिप्सी मोती पनि लगाइन्छ। र स्टोनहरूमध्येमा मेरो अनुभव, म व्यापारी चाहिँ होइन, तर स्टोनहरूमा मेरो अनुभवमा चाहिँ मोती भनेको अरू जस्तो त्यस्तो धेरै एक्सपेन्सिभ हुँदैन, सामान्य बजेटमै आउँछ है। अब कर्कट राशि हुनेहरूले चाहिँ चन्द्रमाको रत्न, कर्कट राशिको स्वामी त चन्द्रमा, चन्द्रमाको रत्न लगाउने भनेर कुदिहाल्ने होइन। चन्द्रमा तपाईँको कारकेश रहेनछ भने, मारकेश रहेछ भने, नीच भएर बसेको रहेछ भने अथवा छैठौँ आठौँ बाह्रौँ भावमा रहेछ भने त्यो चन्द्रमाको लागि तपाईँले जुन मोती लगाउनुहुन्छ, मोती लगाएपछि झन् तपाईँको नराम्रा दिनहरू सुरु हुन सक्छन्। कर्कट राशिका व्यक्तिहरूले आँखा चिम्म गरेर चन्द्रमाको मोती लगाउने होइन। चन्द्रमाको मोती लगाउन जरुरी छ या छैन, अथवा आफ्नो जन्मकुण्डली बनाइसकेपछि कुन चाहिँ ग्रहको मोती लगाउन जरुरी छ भनेर ग्रह रत्नतिर लाग्ने हो, राशि रत्नतिर लाग्ने होइन। तपाईँको कर्कट राशि मानव चन्द्रमा नीच भएर वृश्चिक राशिमा चन्द्रमा छ, छैठौँ आठौँ बाह्रौँ भावमा बसिदिएको छ। त्यसपछि तपाईँले त्यो रत्न लगाउन थाल्ने बित्तिकै तपाईँमा झन् चिसोले बढी समात्ने, तपाईँको मन अझ बढी बिग्रिँदै जाने, अथवा चाहिँ हुन्छ नि मन कता हो कता पुग्ने, साइकियाट्रिक समस्या आउन सक्ने, यी यावत कुराहरू पनि हुन सक्छ। त्यसो हुनाले चाहिँ कर्कट राशि हो भन्दैमा आँखा चिम्म गरेर चन्द्रमाको मोती लगाउन नथाल्नुहोस्। योग्य गुरुसँग भेट्नुहोस्, सजेसन गर्नुहोस्। तपाईँको जन्मकुण्डली अनुसार कुन कारकेश हो, कारकेश कमजोर छ कि छैन, तपाईँलाई रत्न लगाउन जरुरी छ कि छैन, यो सबै कुराहरू सजेस्ट गरेर विचार गरेर गुरुले सजेस्ट गर्नुहुन्छ। बाहिर त्यस्तो गुरु भेटाउनु भएन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले कुन रत्न लगाउन जरुरी छ, कुन लगाउँदा हुन्छ, कुन नलगाउने भनेर आँखा चिम्म गरेर कर्कट राशि हो भन्दैमा मोती लगाउन नजान्नुहोस्। यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ बजारमा थुप्रै मोतीहरू पाइन्छन्। कतिपय अवस्थामा चाहिँ 3000, 4000, 5000मा पाइने मोतीहरू पनि केही व्यक्तिहरू चाहिँ हामीसँग कुण्डली देखाउनुहुन्छ, मोती लगाउनुहोस् भनेर सजेस्ट गर्यो। एक वचन पनि सोध्नुहुन्न, गुरु ए मेरो त थुप्रै छ, म अमेजनबाट मगाउँछु, म न्यु रोडमा गएर किन्छु, म फलानु पसलमा किन्छु भन्नुहुन्छ। जुन मोती अथवा जुन रत्न हामीले 3000, 4000मा आफैले पाएर 5000सम्म बेचिरहेका हुन्छौँ अथवा चाहिँ यतिसम्मको मूल्य पर्छ भनेर हामीलाई सामान्य थाहा हुन्छ, 18,000 रुपियाँमा किनेर लिएर आएर गुरु मैले त ओरिजिनल लिएर आएँ भन्नुहुन्छ। आँखै अगाडि 15,000, 14,000, 13,000 ठगिएको देख्छौँ, बोल्न मिल्दैन किनभने हामीलाई त सोध्नु भएन एक वचन। त्यो भएर चाहिँ कमसेकम एकचोटि मैले रत्न लगाउन कुन जरुरी छ, हुन्छ या हुँदैन, यी सबै कुराहरू विचार गरेर मात्रै रत्न लगाउनु होला। सस्तोको चक्करमा 200-300 को रत्न नलगाउनु। एकदम आजको भोलि रिजल्ट पाउँछु भन्ने लोभमा 2 लाख 3 लाख खर्च गरेर पनि मोतीले किन्नतिर नथाल्नु। बजारमा गजमोती, हात्तीको दाँतको मोती हो, सर्पमोती, यो त नागमणि हो भनेर, या वंशमणि, यो त बाँसबाट निकालेको कलिलो तामाको बाँसमा भेटिएको दुर्लभ मोती हो भनेर पनि ठग्ने मान्छे भेटिन्छन्। केहीतिर लाग्न जरुरी छैन। डिप्सी मोती सम्भव भएसम्म, नभए हिजो आजको चाहिँ फार्मिङवाला मोती पाइन्छ। मोती जे जे भए पनि मोती नै हो। लगाउन जरुरी छ भने पण्डितजीसँग अथवा ज्योतिषीसँग सल्लाह गरेर मात्रै लगाउनु होला। आँखा चिम्म गरेर कर्कट राशि हो भन्दैमा मोतीको पछाडि नदौडिनुहोस्। मारकेश रहेछ भने उल्टो हानि हुन्छ। दुई तिनवटा कुराहरू विचार गर्नुहोस्। एउटा, राशि रत्न लगाउने होइन, ग्रह रत्न लगाउने हो। अर्को, बजारमा पायो भनेर चाहिँ सस्तो टिप्ने पनि होइन, आजको भोलि चेन्ज हुन्छ भनेर 2-3 लाख खर्च गरेर महँगो किन्ने पनि होइन। मिडियम क्वालिटीको मिडियम बजेटको लगाउन सक्नुहुन्छ। होइन मेरो करोडौँ आम्दानी छ गुरु, म 5 लाख पर्ने मोती लगाउँछु, त्यो पनि तपाईँको इच्छा। तर सामान्य हाम्रो सजेसन के भने तपाईँले सोचेको जस्तो आज रत्न लगाएर भोलिबाटै फल दिन चाहिँ थाल्दैन, क्रमिक सुधार हुँदै जाने प्रक्रिया हो। यसलाई चाहिँ बुझ्नु जरुरी छ। ओम नमः शिवाय।